ल हेर्नु होला यहाँनिर बत्ती बालेर हैन तपाईको त्यो
सक्यो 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 सक्यो। अब चाहिँ
घामले कति पोल्ने हो नि पुरै। अब भर्खरै अब धान पिस्नुको लागि चाहिँ अब गाडी भर्खरै आयो भन्दैछ। अब हामी जाँदैछौँ है। यहाँ अगाडि जानु भन्दैछ दिदीहरू, यतातिर दाइहरू सँग। भेना चाहिँ अघि जानुभएको छ। भेना चाहिँ अब तपाईँको गाडी लिनुको लागि अर्को ठाउँमा के अरे धान उ गर्दैछ भनेर भन्नुभएको थियो। त्यो भएर आज फेरि गाडी लिनको लागि चाहिँ त्यहाँ अरूले लान्छ भनेर अब भेना चाहिँ त्यहाँ रुङ्नुको लागि, गाडी रुङ्नुको लागि चाहिँ अब जानुभएको छ। अब ल्याउनुहुन्छ होला उहाँले। हेर्नु न यति धेरै धेरै कुन्युहरू थुपारिराखेको छ क्या, दुनियाँको छ क्या यहाँ चाहिँ। आमामा, अस्ति पानीले गर्दाखेरि दुनियाँको थुपारिराखेको छ, कोही काटेर पाँचै उठाएको छैन, त्यतिकै लडाइराखेको छ होइन। यति धेरै छ, यता तल तल पनि छ है। ऊ यो पानी ट्याङ्कीदेखि मुनि मुनि कति धेरै छ। ऊ तल तल बिटा पनि बाँध्दैछ मान्छेले। ऊ तल आँखाले नभ्याउने ठाउँमा बिटा बाँध्दैछ मान्छेहरू। पुरै धमाधम यस्तो घाममा भए पनि काम गरिराखेको छ मान्छेहरूले है। हो, दुःख गर्नुपर्छ होइन, मिहिनेत गर्नुपर्छ, परिश्रम भोगाउनुपर्छ, परिश्रमको फल मिठो हुन्छ होइन। त्यही भएर मान्छेले दुःख नगरिकन सुखमा कहिले पनि हुँदैन, दुःख त गर्नै पर्छ होइन। कुटे कोदालो होइन गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, परिश्रम भोगायो भने खानु पाइन्छ होइन। मिहिनेत गरेन, परिश्रम गरेन, अब मेरो जग्गा पनि छैन, जमिन पनि छैन, केही छैन भनेर मान्छेलाई अगाडि थुपारेर त कसैले दिँदैन नि त होइन। आफू मिहिनेत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, अर्काकै यो खेती किसानी गरेर, चाहे ठेक्कामा होस् चाहे जेसुकैमा होस् होइन, चाहे बनी गरोस्, तर दुःख चाहिँ गर्नै पर्छ क्या। ल यहाँ यति धेरै धान बिटा बाँधेर राखिरहेको छ, यो उठाउनु बाँकी छ, कहिले अब उठाउँछ थाहा छैन होइन। तर यहाँ चाहिँ अघि भर्खरै यो बिटा बाँधिसकेको रहेछ क्या। यहाँ चाहिँ टक्कसँगले देखिरहेको छ बिटा बाँधेको, अघि त बिटा बाँधेकै थिएन, तर अहिले भर्खरै यो बिटा बाँधेको रहेछ। अघि हामी आउँदाखेरि त त्यतिकै फिजाइरहेको थियो, सुकिरहेको थियो त्यतिकै, र अहिले चाहिँ उठाएर बिटा बाँधिसकेको रहेछ। र बिहान हामीले जति पनि देखिरहेछौँ त्यहाँ पर यो वरिपरि सारा दुनियाँको छ मान्छेहरूको है। अस्ति पानीले गर्दाखेरि मान्छे कति अब धान काट्नु नभएर होइन, त्यत्तिकै अब यो धान त अस्ति उठाउनु पर्ने हो नि त खासमा, तर यो धान चाहिँ अहिले पानी पर्नु पनि छोड्यो, घाम लागिरहेको छ अहिले चाहिँ, त्यही भएर यो भर्खरै उठाएको छ है। मैले अघि पनि बिहानै मैले भिडियो देखाएर पनि मैले मेरो आफ्नो फेसबुक पेजमा, राजकुमार तामाङ फेसबुक पेजमा तपाईँहरूको माझमा मैले अपलोड गरिसकेको थिएँ। अब ट्र्याक्टर आइसकेपछि चाहिँ तपाईँको सबै यो धान पिसेको म देखाउँछु है सबैजनालाई। मैले बिहानै देखाएको कुन्यु थुपारेको धानको ओ त्यो माथिको है, त्यो माथि बिचको भागको देखाएको छु है मैले यहाँनिर बिहानको। एउटा कित्ता भयो, एउटा कित्ता यहाँ पर छ, त्यो अघि ट्र्याक्टर रिटर्न गरेको ठाउँबाट। यहाँनिर चाहिँ अब धान पसर लाउनुलाई बाँकी। अब कतिखेर आइपुग्छ गाडी, त्यो भेनाले भन्दै थियो अघि गाडी अब सकिनु लागेको छ है भनेर भन्दै थियो अरे। यहाँ तल कहाँनिर कुट्दैछ भन्दैछ। कति धेरै छ क्या यहाँ वरिपरि है, धान कुट्नुको लागि कति धेरै छ क्या मान्छेहरूको। अब यो लाइनतिर पनि छ, त्यहाँउँदो छ, आँखाले नभ्याउन्जेलसम्म मान्छेहरू खेती गरिराखेको छ, देखिरहेको छु। त्यो धानको भाँजाहरू उठाइराखेको है। अनि पुरै यतातिर पनि त्यतिकै छ। ल, तिरपल बोकेको बोकै गर्नुहुन्छ, भारी बोक्नु पाउनु भएन है क्या दिदीले। अल्छी लागेर दिदीलाई है। यहाँ अघि नै आएको नि हामी हो, यही हो है, मैले देखाइरहेको छु, यो कुन्यु है, यहाँ थुपारेको कुन्यु छ यहाँनिर। अब त्यसलाई चाहिँ पिसाउनु लागि गाडी अब यहाँ तल छ भनेर भनिराख्नु भएको छ। कहाँनिर छ हौ गाडी पनि यहाँ तलै पो छ कि क्या हो, निकै तलै रहेछ। अब कतिखेर आउँछ गाडी अब थाहा छैन। ल हामी चाहिँ यहाँनिर बसिरहेको छौँ अब दिदीहरूसँग। दिदी यता हुनुहुन्छ। ट्र्याक्टर आएको अवस्थामा अब चाहिँ ए आइसक्यो है अब ट्र्याक्टर। ल मैले देखाइरहेको छु है। ल यहाँनिर ट्र्याक्टर देखिरहेको। जस यहाँ चाहिँ अब सुरु हुन आँटिसकेको छ अब थ्रेसर लाउनलाई। बिहान आएको थियौँ, बिहान चाहिँ अब एकदमै तपाईँको ट्र्याक्टरै बिग्रेको थियो कि न के भएको थियो, भुसै भुस निकालेको थियो। यो गाडीले, यो ट्र्याक्टरले चाहिँ रमेशको, रमेश चौहानको, उहाँको चाहिँ गाडीले चाहिँ राम्रो निकाल्छ अरे। जे होस् एकदमै राम्रो रहेछ। अब पहिलोचोटि पनि हामीले यहाँ माथि छकटामा पनि राम्रो धान निकालेको थियो। अघि बिहानको गाडीले चाहिँ एकदमै दुःख लाग्दो क्या, एकदमै भुसै भुस निकालिदियो क्या। त्यही भएर आज चाहिँ फेरि अब ठ्याक्कै अहिले कति बजी भनेपछि तपाईँको ठिक समय अहिले 11 बजेर 22 मिनट गएछ। अब कति बजी सिद्धिन्छ थाहा छैन यो अब है। यति धेरै छ तपाईँको। ल यहाँ पर देखेको अब एकछिनमा कतिखेर हो त्यो। यो चाहिँ एकदमै बिजी छु है, यति गर्मी छ, गर्मीको बेलामा पनि यसरी काम गरिरहेको छौँ है। मिहिनेत गर्नुपर्छ है, जे भए पनि मिहिनेत गरेर परिश्रम बगायो भने मिहिनेतको फल अवश्य पनि मिल्नेछ है। ल तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर धान बोरामा लाउने लगाइरहेको छ, यता थ्रेसरमा लाउने लगाइरहेको छ, मुठा मुठा लगाइरहेको छ। यहाँ हाम्रो बुवाले पनि पुरै धमाधम काम गरिराख्नु भएको छ। यता हाम्रो दाइहरूले पुरै बोरामा लगाइरहेको छ, उठाइरहेको छ। यहाँ हाम्रो दिदीले बोरा छान्नु हुँदैछ र यति धेरै धान भइरहेको छ। ल यति धेरै है, त्यत्रो कुन्यु थुपारेको तपाईँको। बुवा कति घन्टा भयो? कति घन्टा भयो?
एक घन्टा पनि लागेन।
एक घन्टा पनि लागेन है? एक घन्टा पनि लागेन, एक घन्टा पनि लागेन है। ल देख्न सक्नुहुन्छ यति छिटो है। तेरिका काम गरेपछि त होइन मिसिन त हो, मिसिनले हरेक थोक छिटो काम हुन्छ क्या। ल ल ए छ नि त यहाँ।
भयो पुरा?
ल सबै उठाइसकेका छन् है, बोरा बोरामा लगाइसकेको छ। डह्रो छ हो, जे भए पनि साउदीको पानी खाएर आएको मान्छे हो त।
सक्दैन भने बरु सानो सानै लानु। सक्दैन यो सानो बोरो।
ऐसे। ऐसे। ल।
यहाँ टेपेको लानु है, त्यो नलानु अब।
ल धानहरू सबै उठाइसकेको यहाँ चाहिँ यो एउटा खलाको चाहिँ है भनेर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यता खलाको चाहिँ सबै उठाइसक्यो धान, यहाँ पर थुपारेको छ है कसमले। त्यहाँ परदेखि यहाँ ल्याएर राखेको छ है। यो चाहिँ घरमा लानलाई यो धान है चाहिँ मिलमा ल्याएर जोखिसकेको, यो चाहिँ बेचेको धान है। यो भाग चाहिँ 635 केजी यो चाहिँ है।
यदि कोही कसैलाई धान किन्ने चाहना छ भने हजुरहरू पनि सम्पर्क गर्न सक्नुहुन्छ। उर्लाबारी 1 पिपलडाङ्गी भनेर चाहिँ हजुरहरू सम्पर्क गर्न सक्नुहुन्छ है त।
अनि यता यो माथिल्लोपट्टि चाहिँ तपाईँको 209 केजी यो तिनवटा बोरा देखिरहेको छ, हैन। अनि यहाँ अलिकति यो चाहिँ फाल्टै किनिसकेको छ, त्यो फाल्टै किनिसकेको छ। ल, तपाईँहरूलाई पनि यसो चाहिन्छ भने धान चाहिँ एकदमै गकिलो, एकदमै राम्रो धान छ है। यति राम्रो धान छ, आमामा, अझै बाँकी छ, लगभग लगभग पर पुग्छ होला झन्डै, यहाँभन्दा धेरै हुन्छ भनिराख्नु भएको छ। तपाईँहरूलाई म अन्तिमसम्मै देखाउनेछु भिडियो। त्यहाँनिर 635 केजी एउटा, 209 केजी भनेपछि तपाईँको त्यहाँनिर 6, 7, 8, 800 केजीभन्दा बेसी छ त्यहाँ माथि है। अनि यहाँनिर छ तपाईँको लगभग लगभग यहाँ नभएको पनि लगभग झन्डै 20 होला। अब मेरो अनुमानमा चाहिँ त्यति लागेको छ, 20 सम्म पुग्छ कि कति पुग्छ है। त्यति धान छ है। आजको धान जे होस् यहाँनिर थ्रेसर लगाएको थियो। आमामा, यस्तो घाममा पनि काम दह्रो गरियो, पसिनै पसिना भइरहेछ सबै। त्यहाँबाट चाहिँ धान हामीले चाहिँ यहाँनिर ओसारेर यहाँ राखेको है। यो चाहिँ अब यहाँ गाडी आउनको लागि सजिलो छ यो बाटोमा सट्टा। अनि यहाँ अहिले लोड गरेर यो बाटोबाट सिधै पर घरमा लाने अरे भनेर भनिराखेको छ। र तपाईँहरूलाई म अन्तिमसम्म देखाउनेछु है। गाइजहरू, यहाँनिर गाडीमा धान यति धेरै बोकेर जाँदैछौँ है घरमा अब। ल, यहाँ पानी ट्याङ्कीको अगाडिपट्टि, यहाँ अगाडिपट्टि फेरि कार के रोकिरहेछ त?
के भयो फेरि?
गाडी। ल, यहाँ चाहिँ पानी ट्याङ्की देखिरहेछ। झट्ट अब यताबाट चाहिँ घुमाएर लगेर तल भान्जीहरूकोमा लानुपर्ने छ। यति धेरै धान छ। यति धेरै धानहरू छ यता तल तल। के छर्दैछ त्यहाँ बाल्टिनबाट? तोरी छरेको? यतिकै नजोतिकन? ए, अब जोतिने? ओहो, पहिला नजोतिकनै पहिला तोरी छर्ने, अनि त्यहाँदेखि माथिबाट छरिदिने। ए, जोतिदिने। ओहो, ल, यति धेरै धानको
यहाँको तोरी छराए त त्यही हो त, अहिले सबैको त्यस्तै छ अहिले।
बाँकी छ। अब यहाँनिर थ्रेसर लाउन बाँकी छ। उतातिर वरिपरि धेरै छ है। जाँदैछौँ हामी अगाडि। अब फेरि एकछिनमा माथि आउने। यहाँ धान बोकेर जाँदैछौँ ओह्रालो डम्फरमा पुरै टङ टङ पारेर। कहाँ? यही हो। कसो गरेर?
धान आयो, धान।
आयो, आयो, आयो।
सस्तो मस्तो रन्जित।
धान आयो, धान, धान।
रन्जित धान आयो, लिनुहुन्छ? धान लिनुहुन्छ?
Hello, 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 hello. ल है, धान आयो है, आयो है। धान आयो है, आयो है।
ल, अब भान्जीको घर यहाँ है।
चाबी ड्याम। अब कतिखेर?
ल, यहाँ अब लोड अनलोड गर्नुपर्ने अरे यहाँनिर। अब यो घरमा ल देखिरहेको छ। अब यहाँनिर यो धान झार्नुपर्ने छ क्या तल। ल, सक्नुहुन्छ। ल, बाई बाई। अनलोड पनि गर्यो, लोड पनि गर्यो, सबै गरेर यहाँ घरमा पनि झारिसक्यो।
भरे भोलि आउँला।
ल, अब यतापट्टि फेरि टर्निङ घुमेर चाहिँ अब सट्टै अब फेरि झार्नु पर्ने छ फेरि यहाँ पर हाम्रो दाइको घरमा है यता।
मान्छे देखेछ त यसले।
ए, साइकल, साइकल, साइकल।
यो गाडी।
आयो है, आयो है, आयो। ल, यो घरमा झार्नु पर्ने फेरि अब धान।
राख उयो।
ल, यहाँ पनि चाबी लगाइराखेको छ त नि, खोइ मान्छे छैन त नि।
चाबी बाहिरै छोडेन नि।
ल।
यो उता राख, माथि मुनि।
लोड। बोरा च्यात्यो।
काँटी रहेछ नि त।
काँटी छ नि त।
यो ज्वाइँको
यता मुनि राख्नु।
उयो सानो।
ल, यहाँ चाहिँ पुरै अनलोडबाट, लोडबाट अनलोड।
त्यसो छोरी पाइन्छ।
ल, हिँडौँ, हिँडौँ, हिँडौँ अगाडि। अहिले लिएर आउँदा पनि हुन्छ।
चल, चल।
अब चाहिँ यो चाहिँ धान पर दिदीहरूकोमा राख्नुपर्ने छ। के छ अनि? अलि चल्ली। ल। धान आयो, धान, धान। ल, अलि अलि अगाडि, अलि अगाडि। ल, भयो, भयो, भयो। ल, यहाँ चाहिँ अब लोड अनलोड। सबैजनालाई मैले देखाइसकेको छु। फेरि पनि यहाँ थ्रेसर लाउँदैछ। ल, तपाईँहरूलाई यहाँ बिहानदेखि एकदमै बिजी, के गर्नु होइन, एकदम गाह्रो भइरहेछ। अहिले भर्खरै घरमा फन्क्याएर बोरा लिएर आएको छु। अब यहाँ गर्दैछौँ। अब हामी माथि चढ्छौँ है यहाँनिर। र, र, र। सर, र, र। ल। आमामामामा। हाम्रो भेनाले यहाँनिर पुरै मेसिनमा लाउँदैछ। यता हाम्रो दाइ। हेलो दाइ, के छ हौ? ठिक छ? काम व्यस्त हो? ल, एकदमै व्यस्त छ अरे। ओ भान्जीहरू, के छ? ठिक छ? ल दिदी, ओ दिदी, हेलो दिदी, के छ? ठिक छ? सन्चै हुनुहुन्छ नि? ल, ल, यस्तो छ है यहाँ चाहिँ पुरै। ए, देखिरहेछ त नि। बिस्तारो, बिस्तारो। यति रातिसम्म हुँदाखेरि पनि सकेको छैन, अझै बाँकी छ है। कहिले सक्ने अब? काम गरिरहेको यति राति हुँदाखेरि पनि सकेको छैन। अझै धान हेर्नु न, धान, धान, धान। अझै थ्रेसर लगाइरहेको छ। सक्यो, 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 सक्यो। अब चाहिँ बल्ल सक्यो, बल्ल सक्यो। आमामामामा, धान त नि बोरामा कहिले उठाइसक्नु हौ? आमा। ल, थोडा छैन यहाँ धान। ल, कति बज्यो हौ अहिले? आमामामा, 6 बजेछ हौ ठ्याक्कै। 12 घन्टा ड्युटी गऱ्यो है हामीले आज।
घन्टा चाहिँ आराम।
के को 6 घन्टा आराम?
केही न केही होइन। तपाईँ त अघिको चिसो खोज्दै हुने।
गाह्रो छ हौ। आज अब गाडी नआउने भएर चाहिँ यो धान चाहिँ अब भोलि मात्रै बिहान मात्रै उठाउने भनेर त्रिपलले सबै धानहरू यसरी छोपेको छ है। अब यसमाथि फेरि पराल लाउने, यो शीतले चाहिँ अब नभिज्ने गरी पराल लगाइराखेको छन्। यो चाहिँ अब भोलि बिहान मात्रै उठाउने भनिराखेको छ। झन्डै 7 बजी हुन आँटिसक्यो, अँध्यारो भइसक्यो। यहाँ मोबाइल बाल्ने, टर्च बाल्ने भएर चाहिँ यहाँनिर चाहिँ ल ओछ्याउँदैछन्, पुरै छोपेको छ।
होइन हौ।
यता भाइ, यता यता।
भोलि त निकाल्दै लानुपर्छ।
बस।
तातो भयो भने पाक्छ।
पाक्छ।
सबै पाकोस् न, किन पकाइराख्नु अनि?
यो के हो उता होला
प्लास्टिकै हो, त्यहाँसम्मै छ नि त बोरा। ल तन्किरहेछन्।
अझैले नानी।
गणेश देउता आएर फेरि ज्याम ज्याम खायो भने होइन।
खायो भने नि उसको भए खाएर जान्छ नि।
अनि कति 35वटै कतिवटा छ भन्दैछ, अनि 35वटाले एकैचोटि आएर खायो भने त टाक्टो उठाउँछ होला त।
अनि त त्यसो त उसले मनै गरेको छ भने त घरभित्र लुकाएको नि खाइदिइ त हाल्छ।
अनि? ल, आज चाहिँ यहाँनिर धान दुईटा खोलाको पुरै यहाँनिर उ गरेर चाहिँ आज यस्तो गरेको छन् है।
हजुर।
ल, सबैजनालाई देखाइरहेको छु। ल, हजुरहरूलाई यति नै आजको भिडियो। जति पनि मैले भिडियो गरेको अन्तिमसम्म हेरेर सबैजनाले साथ दिनुहोला, सेयर गरिदिनु होला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। राज हेमसम युट्युब च्यानलमा आउनेछ। तपाईँहरूले सबैजनाले आजको मेहनत, आजको परिश्रम गरेको सबैजनालाई देखाउनेछु। मेरो युट्युब च्यानलमा आउनेछ। सबैजनालाई यति भन्न चाहेँ, मेरो भिडियो यति भन्दै यसैमा यो भिडियोलाई अन्त्य गर्न चाहेँ। हस्त, धन्यवाद सबैजनालाई।
बच्चा कहाँ छ?
भकारीमा धान भित्र्याएकोमा यहाँ चाहिँ हाम्रो भेनाले पुरै आज पूजाआजा गरिराख्नु भएको छ होइन। ल, लक्ष्मी भित्र्याएकोमा, अन्नपानी भित्र्याएकोमा पुरै यहाँनिर चाहिँ पूजाआजा गर्नुहुँदैछ है भेनाले। ल, ओहो, दियो।
खाने हो 2 वर्षको लागि।
2 वर्षको लागि। ल,
दुई भकारी चाहिँ बेच्ने हो।
ल, हेर्नु होला यहाँनिर बत्ती बालेर होइन, तपाईँको दियो क्लासहरू राखेर हँसिया गाडेर चाहिँ यहाँनिर चाहिँ हाम्रो भेनाले पूजाआजा गरेको छ होइन। यो चाहिँ बेच्ने अरे, यसलाई पनि अब पूजा गरिराख्नु भएको छ, बेच्ने अरे। ल,
फर्स्ट लगाएको भकारी है,
फर्स्ट लागेको भकारी अरे यो चाहिँ। उता बाहिर बाहिरपट्टि पनि छ अझै।
त्यो बेच्ने बाहिर राखेको,
ल, हाम्रो भेनाले पुरै। ल, यहाँ पनि छ है, यहाँ पनि पुरै पूजाआजा गरिसकेको अरे। अनि यहाँनिर चाहिँ पुरै यो चाहिँ बेच्ने धान अरे। हाम्रो भेनाले पुरै अन्नपानीलाई चाहिँ भित्र्याएपछि चाहिँ उहाँले चाहिँ पूजाआजा गर्नुभएको छ। सुन कोठानाङ ल, सकेको हो अब। ल ल, सबैजनालाई देखाइसकेँ मैले। म चाहिँ अब यहाँनिर चाहिँ तपाईँको यो 5वटा भकारीमा धान भरिभरि राखेको देखाएको।
अवस्थामा है। फेरि मामले चाहिँ यहाँनिर उयो ढोका लगाइहाल्नु भएछ। ल, तपाईँहरूलाई ल यहाँनिर देख्न सक्नुहुन्छ है। चाहिँ पुरै भकारी माथि माथि बत्ती, दियो कलशहरू हँसिया गाडेर चाहिँ पुरै आफ्नो लक्ष्मीलाई चाहिँ भित्र्याएको अन्नपानी ल देख्न सक्नुहुन्छ। ल साथीहरू, सबैजनाले अन्नपानी भित्र्याउँदाखेरि चाहिँ एउटा रीतिरिवाज अनुसार होइन, बाबुबाजेले मानिल्याएको आफ्नो धर्म संस्कृतिलाई चाहिँ मानेर चाहिँ अन्नपानी लाउँदाखेरि चाहिँ यसरी दियो कलश बालेर चाहिँ उहाँहरूले चाहिँ मान्नु हुँदो रहेछ। र हामीले पनि जानिराख्नुपर्छ आफ्नो पछि छोराछोरी नाता नातिनीको पालामा पनि यसो बाउबाजेले के गर्दो रहेछ भनेर चाहिँ, अन्नपानी भित्र्याउँदाखेरि कसरी भित्र्याउँदो रहेछ भनेर चाहिँ तपाईँहरूलाई पनि थोरै यो भिडियो क्लिप तपाईँहरूको माझमा यो मेरो युट्युबमा चाहिँ अपलोड गरिराखेको छु र सबैजनाले हेरेर सेयर गरिदिनु होला होइन। यदि नयाँ हुनुहुन्छ भने यो जुग जुगसम्मै छोरा नातिको पालासम्मै हुनेछ। ल, तपाईँहरूलाई मैले देखाइरहेको छु। ल, यति भन्दै हजुरहरूसँगै बिदा लिन चाहेँ। हस् त, यो भिडियोलाई यहीँ एन्ड गर्न चाहेँ। Okay, bye.